नमस्कार, म पास्टर ज्ञान बि. लामा, बनेपा 9, प्रार्थना घर फायर मिनिस्ट्री मण्डली। यहाँ प्रत्येक आइतबार चङ्गाई सेवा हुन्छ र रोगी बिमारी हुनुहुन्छ भने आउन सक्नुहुन्छ र निको भएर जान सक्नुहुन्छ है। विश्वासको साथ आउनुहोस्, परमेश्वरले निको पार्नुहुन्छ है। आजको वचन लिएर आएको छु, अन्य भाषा बोल्दा 10 फाइदा भनेर लिएर आएको छु है। अन्य भाषा बोल्दा 10 फाइदा, अनि फाइदा चाहिँ के के छ त है, त्यो पनि हामी हेरौँ न। एफिसी 3:16 हेरौँ। एफिसी 3:16, म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन् है। अब भित्री आत्मा चाहिँ शक्तिशाली पारुन् भनेर यहाँ पावलले भन्दछ। त्यसै गरी 1 पत्रुस 2:1 र 2 पनि हेरौँ। यसै कारण सबै दुष्टता, सबै छल कपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग। नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। आमेन। हामी शुद्ध बालक जस्तो छलकपट केही पनि नहुने भयो भने हामी चाहिँ आफ्नो मुक्तिमा बढ्दै जानेछौँ र आफ्नो शक्तिमा बढ्दै जानेछौँ भनेर चाहिँ यो पावलले वचनमा यसरी लेखेको छ है। अब हामीलाई फाइदा चाहिँ के छ त है? फाइदाको विषयमा पनि हेरौँ न यहाँ, होइन? अर्थ दिएको, ज्ञान दिएको त सुन्यौँ हामीले, त्यो अनुसार गर्नुपर्छ भनेर त थाहा पायौँ। अब फाइदा के के रहेछ हामी हेरौँ है त। यशैया 28:11-12 हामी हेरौँ। त्यसो हो भने अन्य भाषा र अरू नै बोलीद्वारा परमप्रभु यस प्रजासित बोल्नुहुनेछ, जसलाई उहाँले भन्नुभयो, मिश्र विश्राम गर्ने ठाउँ यही हो, थाकेकाहरूले यही नै विश्राम गरून् अनि आरामको ठाउँ यही हो, तापनि तिनीहरूले सुन्ने मन गरेनन्। हालेलुया। यहाँ पहिले पनि के हुन्छ, परमेश्वरले होइन, परमेश्वर चाहिँ हामीसँग अन्य भाषा र अरू नै बोलीद्वारा परमप्रभु यस प्रजासित बोल्नुहुनेछ भन्छ है। परमेश्वर मेन कुरा हामीले याद राख्नु पर्यो, अन्य भाषाहरूमा हामी बोल्दाखेरि परमेश्वर हामीसँग बोल्दो रहेछन् भन्ने कुरा यस वचनले नै बताउँदछ है। त्यसै गरी हामी 1 कोरिन्थी 14:2-4 पनि हामी हेरौँ। 1 कोरिन्थी 14:2-4 हामी हेरौँ। किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। आमेन। यहाँ अघि माथि के भन्यो र अन्य भाषामा र अरू नै बोलीद्वारा परमप्रभु यस प्रजासित बोल्नुहुनेछ भन्नुहुन्छ। र पावल पनि यहाँ के लेख्दछ, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैनन्, पवित्र आत्मामा रहस्यको कुराहरू नै ऊ बोल्दछ। दुई नम्बर रहस्यको कुरा है, परमेश्वरभित्र लुकेर बसेको गहिरो र गुप्त कुराहरू नै ऊ बोल्दछ भनेर चाहिँ भन्दछ। तर अगमवाणी बोल्नेले हरेक मानिसहरूसँग बोल्दछ, तिनीहरूका आत्मिक वृद्धि, उत्साह र सान्त्वनाको निम्ति ऊ बोल्दछ। अन्य अगमवाणी गर्ने चाहिँ मानिससँग बोल्दछ, ती मानिसहरूले सुन्छ, मानिसहरूले नै ग्रहण गर्छ है। अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ। अब अन्य भाषामा बोल्नेले के गर्दो रहेछ त, हामी आफ्नै आत्मिक वृद्धि चाहिँ गर्दो रहेछ त है। तर अगमवाणी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गर्दछ, गराउँछ होइन। अगमवाणीले चाहिँ मण्डलीको आत्मिक वृद्धि गराउँछ होइन। हामी अगमवाणी बोल्ने पनि चाहिन्छ। अगमवाणी बोल्ने भने त मण्डलीमा वृद्धि हुँदैन। तर योभन्दा एउटा कुरा चाहिँ याद राख्नुहोस्, धेरै मानिसले अन्य भाषाहरूमा बोल्नुभन्दा अगमवाणी बोल बोल भन्छ। अगमवाणी पनि कसरी बोल्छ है? परमेश्वर आत्मा नआइकन बोल्दैन, परमेश्वरको शक्ति नभइकन बोल्दैन, कसरी बोल्नुपर्छ थाहा नै हुँदैन। अगमवाणी मात्रै जोड दिएर काम बन्दैन। अनि त्यो त परमेश्वरको वचन लेखेर झुट्टा अगमवक्ताहरूलाई ठुलो दण्ड दिनेछु, सजाय दिनेछु भनेर। यसकारण पवित्र आत्मा आएर पवित्र आत्माले परमेश्वरले बोले त होइन, अब अगमवाणी बोल्ने हो नि होइन र? जति मैले भविष्यवाणीहरू गरेर मैले जुन फेसबुकहरूमा युट्युबहरूमा राखेको थिएँ, ती सबै मैले परमेश्वर आत्माले परमेश्वरले बताउनु भएको, मैले आवाज दिएर मैले बताउनु भएको कुराहरू राखेको। अहिले मसँग कुनै पनि बोलेको छैन, मैले भनेको पनि छैन होइन। यसकारण हामी झुट्टा अगमवाणीहरू हामीले सुन्नु हुँदैन है। परमेश्वरको आत्माले नै बोलेको कुराहरू मात्रै हामी सुन्छ। तेस्रो नम्बर हामीले के सुन्यौँ त? अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गराउँदछ है। तपाईँको आत्मिक वृद्धि गर्नुहुँदछ। तपाईँको आत्मिक वृद्धि भयो भने तपाईँको अन्य भाषा पनि बोल्न सक्छ, विभिन्न कुराहरू तपाईँले बुझ्न सक्छ। आमेन। अनि 1 कोरिन्थी 2:6-10 सम्म पनि हामी हेरौँ त के रहेछ यहाँ। 1 कोरिन्थी 2:6-10, तापनि परिपक्व भएकाहरूका बीचमा हामी बुद्धिको प्रचार गर्दछौँ, तर यस युगको बुद्धि होइन, न त यस युगका शासकहरूको बुद्धि जो निश्चय बिति जानेछ। तर हामी परमेश्वरको गुप्त र लुकेको बुद्धिको प्रचार गर्दछौँ, जो युगौँ युग अघि हाम्रो महिमाको निम्ति परमेश्वरले नियुक्त गरिदिनु भयो। आमेन। हामीलाई परमेश्वरको ती गहिरा र गुप्त कुराहरू बोल्नको निम्ति पनि हामीले नियुक्त गर्नुभएको छ। हामीले ती कुराहरू हामीले जान्नु छ। जबसम्म परमेश्वर बताउँदैन तबसम्म त हामीले जान्दैन है। हाम्रो आफ्नै बुद्धि आफ्नो ज्ञानले त बोल्न सक्दैन, त्यो हुन्छ कि हुँदैन थाहा पनि हुँदैन। जो परमेश्वरले बोल्नुहुन्छ ती चाहिँ पक्का हुन्छ हैन। यसकारण परमेश्वरमा हुनुपर्दछ है। ती बोल्नको निम्ति हामीले परमेश्वरले नियुक्त गर्नुभएको छ। चार फाइदा है। यस युगका कुनै पनि शासकहरूले हैन त्यो कुरा बुझेनन्। तिनीहरूले बुझेका भएदेखि महिमाका प्रभुलाई क्रुसमा टाँग्ने नै थिएनन्। हालेलुया। किनकि यो परमेश्वर हुनुहुन्छ, परमेश्वरको सन्तान हुनुहुन्छ भनेर चाहिँ तिनीहरूले बुझेका थाहा पाएको भए महिमाको येशूलाई प्रभुलाई क्रुसमा टाँग्ने थिएनन् भनेर पनि भन्नुहुन्छ। तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। आमेन। 9 पदमा भनेको छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार पार्नुभएको छ। जो हामी अगमवक्ताहरू हुनुहुन्छ, पास्टर गुरुबाहरू हुनुहुन्छ अथवा अन्य विश्वासीहरू हुनुहुन्छ, जो परमेश्वरलाई प्रेम गर्नुहुन्छ, तिनीहरूलाई चाहिँ यो सबै कुरा बोल्नुहुनेछ, किनकि परमेश्वरले सबै कुरा दिनलाई तयारी पार्नुभएको छ। आमेन। 10मा हेरौँ, परमेश्वरले हाम्रो निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरको गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। आमेन। कसले त? पवित्र आत्माले नै खोजी गर्नुहुन्छ। सबै गहिरा गुप्त कुराहरू त पवित्र आत्माले नै खोजी गर्नुहुन्छ। अनि उहाँले खोजी गर्नुभएपछि अनि हामीले बताउनुहुन्छ, अनि हामीले बोलेर अरूले सुनाउनुपर्छ। हामीले नै जुन परमेश्वरले हामीले बताउनु हो तिनै बोलेन भने त अरूले सुन्दैन। यसकारण परमेश्वरको आत्मा हामीसँग आउँछ तब त अगमवाणी बोल्न सक्छ र अन्य भाषा पनि बोल्न सक्छ र परमेश्वरसँग बातचित गर्न सक्छ अनि परमेश्वरको गहिरा र गुप्त कुराहरू पनि प्रकट गर्न सक्छ। आमेन। रोमी 8:26-29 सम्म हामी हेरौँ। यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ। आमेन। पवित्र आत्माले प्रार्थना कसरी गर्नु त सबै उहाँले सिकाउनुहुन्छ। मलाई थाहा पनि थिएन, मलाई त प्रार्थना भन्ने के हो भन्ने कुरा थाहा पनि थिएन म पहिलेदेखि है। मैले बल्ल बल्ल अनि पवित्र आत्मा आएपछि मैले कसरी प्रार्थना गर्ने, के गर्ने, कसरी बोल्ने सबै कुरो मैले सिकेँ। म अरू जस्तो देश विदेश गएर हैन 2 वर्ष 4 वर्ष गरेर बाइबल पुरै तालिम लिएर बाइबल पुरै सर्लक्क निलेको छैन। तर म पवित्र आत्माले जे जे बोल्दछ, परमेश्वरले जे जे भन्दछ, म त्यही गरेर सिकाउँदै र अगाडि बढ्दैछु, अगाडि बढाउँदैछु अरूलाई पनि। र म जे मलाई परमेश्वर भन्नुहुन्छ, जे भन्नुहुन्छ त्यो काम पनि गर्दैछु। जो बाइबल सिँगै त निलेको छ, काम चाहिँ छैन। परमेश्वर वचनमा लेखेको छ, विश्वास गर्नेले विश्वास गर्यो अथवा उद्धार पायो भयो भनेको छ, तर काम गरेर देखाऊ भनेको छ। खोइ त काम के गर्यो त है? काम गर्ने थोरै छ, सबै शिक्षा दिने लिने मात्रै छन्। मलाई प्रभुले भन्नुभएको थियो। र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ। हैन, पवित्र आत्माको विचार के हो त्यो पनि हामीले जान्नुहुन्छ है। पवित्र आत्मा हामी सबै सिकाउनुहुन्छ। म यसो गर्न चाहन्छु, तिमी यो गर, हैन, म यसो भन्नुहुन्छ यो गर, अथवा परमेश्वर पवित्र आत्मा गवाई दिनुहुन्छ, परमेश्वर यसो भन्नुहुन्छ यसो गर।
किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थ गर्नुहुन्छ। हो, पवित्र आत्माले के गर्नुहुन्छ त? हामी पास्टरहरू, सन्तहरू हुने पास्टरहरू, अभिषेक भएका जनहरू, एल्डरहरू, तिनीहरूलाई चाहिँ सहयोग गर्नुहुन्छ है, सहायता गर्नुहुन्छ, मध्यस्थ गर्नुहुन्छ। यसो भनेको छ र यसो भन र यसो घोषणा गर भनेर पवित्र आत्माले भन्नुहुन्छ। आमेन। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। जति हामीले बोलाउनु भयो नि, चाहे पास्टर होस्, चाहे अगमवक्ताहरू होस्, चाहे विश्वासी भर्खरका विश्वासीहरू होस् है, सबै हामीले बोलाउनु भएका हुन् र अझै बोलाउनु हुनेछ, अझै बोलाउनु बाँकी कति छन्, ती सबैको लागि परमेश्वरले के गर्नुहुन्छ त? भलाइ नै गर्नुहुन्छ हैन। अहिले जति पनि आइसकेको छ उहाँको लागि भलाइ नै गर्नुहुन्छ र आउनेवालामा छ तिनलाई पनि उहाँले भलाइ नै गर्नुहुन्छ। आमेन। यी 10 फाइदाहरू छन् हामीलाई। जसलाई उहाँले पहिलेबाटै चुन्नुभएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको स्वरूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। आमेन। हाम्रो दादा हामीभन्दा जेठो हुन् भनेर चाहिँ उहाँलाई अघिबाट नै नियुक्त गर्नु भएको थियो है। उहाँलाई सबैभन्दा जेठा तुल्याएको थियो है। सबैभन्दा जेठालाई के हुन्छ? अधिकार पुरा हुन्छ, बाउपछिको छोराको अधिकार हुन्छ है, जेठा छोराको। अनि मात्रै माइला साइला कान्छा त्यसो हुन्छ। यसकारण उहाँलाई जे जति कुरा दिनुभयो भलाइको निम्ति नै गर्नुभयो, हाम्रो निम्ति है। अब हामी यसमा 10 फाइदाहरू चाहिँ अब पूर्ण रूपमा हामी एक एक गरी भन्नेछौँ है त। अनि त्यस पछाडि हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। यो वचनहरू जति पनि मैले देखाउनु भएको छ ती वचनहरू पढ्नुहोस् अनि बुझ्नुहोस्। तपाईँहरू पढ्नु बुझ्ने हुनुहुन्छ होइन। अनि म धेरै समयहरू पनि खेर फाल्दिनँ। 1 नम्बर होइन, अन्य भाषा बोल्दा मानिसहरूसँग होइन परमेश्वरसँग बोल्दछ भन्नुभएको छ है। 2मा अन्य भाषा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ, याद राख्नुहोस् है। तेस्रोमा 3 नम्बरमा हामी उहाँको बुद्धिद्वारा प्रचार गर्दछौँ। उहाँले जे सिकाउँछ नि उहाँकै बुद्धिद्वारा प्रचार गर्न सक्दछौँ। पवित्र आत्माले सबैको सहायता गर्दछ। चौथो चाहिँ हामीले आँखाले नदेखेका र कानले मनमा नसोचेका, कानले नसुनेका होइन, ती कुराहरू नै हाम्रो सामुन्ने प्रकट गर्नुहुन्छ। पाँचौँ, उहाँको गहिरा र गुप्त कुराहरू हामीले जान्न सिकाउनुहुन्छ। छैटौँ, कसरी प्रार्थना गर्ने त्यो हामी जान्दैनौँ, तर उहाँले सबै कुरा प्रार्थना गर्नको निम्ति सिकाउनुहुन्छ। सातौँ चाहिँ पवित्र आत्माको विचारलाई जान्नलाई हामीलाई मध्यस्थ गर्नुहुन्छ। के हो होइन उहाँको इच्छा विचार, त्यो कुरा हामीलाई बताउनुहुन्छ। आठौँ, मानिसका हृदयभित्रका कुराहरू जाँच्न अथवा जान्नलाई उहाँले सहायता गर्नुहुन्छ। उहाँको मनभित्र, मानिसहरूभित्र के गरिरहेको छ, कस्तो कुरा विचार गरेर त्यो कुरा जान्न उहाँले सहायता गर्नुहुन्छ। 9, भाइहरूमध्ये है उहाँ चाहिँ ज्येष्ठ हुनुहुन्छ भनेर हामीलाई घचघचाइरहनुहुन्छ है, किनकि उहाँले हामीले के भन्नु त, ए मेरा भाइहरू हो भनेर बोलाउनु भएको छ। यसकारण उहाँ जेठा हुनुहुन्छ, हाम्रो उद्धारकर्ता हुनुहुन्छ भनेर पवित्र आत्माले हामीलाई त्यो घोषणा गरिदिनुहुन्छ, बताउनुहुन्छ है। दसौँ चाहिँ के छ त भन्दा उहाँ अघिबाटै होइन हाम्रो निम्ति नियुक्त गर्नुभएको थियो हो है, र हाम्रो माझमा हुनुहुन्छ भनेर घोषणा गर्नुहुन्छ। परमेश्वर वचन यो छ। जब अन्य भाषाहरू बोल्दाखेरि के हुन्छ, परमेश्वर हाम्रो माझमा हुनुहुन्छ भनेर घोषणा गर्नुहुन्छ। आमेन। यी 10 फाइदाहरू छ अन्य भाषा बोल्दाखेरि है। अन्य भाषा बोल्दाखेरि सधैँ हामी चाहिँ परमेश्वरसँग टच भइरहन्छ। परमेश्वरले के भन्दैछ त्यो बुझ्न सक्दछौँ। धेरै मान्छे अन्य भाषा अर्थ खोला, अर्थ बुझ्दैन होइन। अन्य भाषा भन्ने के भाषा, यस्तो भाषा, उस्तो भाषा, जसले बोलेको छैन त्यसले अन्य भाषासँग के थाहा हुन्छ है। जसले अन्य भाषा बोलेकै छैन, त्यसले पढेकै छैन, त्यसले बाइबल नै राम्रोसँग पढेको छैन। अन्य भाषाको विरोध गर्ने व्यक्तिले छ नि बाइबल नै राम्रोसँग पढेको छैन। एउटै कुना मात्रै उसले शैतानले त्यो हालिदिएको छ होइन। अन्य भाषा बोल्ने जिब्री भाषा हो भनेर त्यो एउटा हालिदिएको छ। अनि अन्य भाषा बोल्ने त बौला भन्ने छ मान्छेहरू, त्यो एउटा चाहिँ शैतानले हालिदिएको छ। त्यो परमेश्वरबाट आएको होइन, शैतानबाट आएको थियो। किनकि तिमीले यसो भन्न होइन, यसो गर न, अनि तिनीहरूले अन्य भाषा बोल्ने विरोध गर। मुख्य कुरा त अन्य भाषा बोलेर हेर्नुहोस्, सिक्नुहोस् होइन, अनि सही छ या गलत छ। अन्य भाषा बोल्दाखेरि तपाईँले के फाइदा हुँदो रहेछ, कसरी फाइदा हुँदो रहेछ, कसरी अगाडि बढ्दो रहेछ भन्ने कुरा त यी 10 फाइदाको विषय मैले भनेँ। अब विश्वास गर्नु नगर्नु तपाईँको इच्छा। मलाई जे प्रभुले मलाई बताउनुहुन्छ म तिनै भन्दछु, जे वचनमा लेखेको छ म तिनै तपाईँको सामुन्ने घोषणा गर्दछु है। मैले यी कुनै पनि मेरो फाल्टु मेरो दिमागबाट मैले तपाईँले ल्याएको छैन। यी सबै कुरा यी जतिवटा मैले वचन तपाईँहरूले भने तिनै वचनभित्र यो 10वटा विषयहरू छ। धेरै छन् विषय त, तर मैले 10वटा मात्रै मेन मेनहरू मात्रै छानेको है। त्यो कुरा तपाईँ याद राख्नुहोस्। अब म तपाईँहरूलाई प्रार्थना गरिदिनेछु है। आजको वचन तपाईँहरूमा कस्तो लाग्यो सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् होइन, अरूलाई पनि सुनाउनुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। यो मेरो वचन अरूलाई प्रचार गर्दा मलाई फाइदा हुने होइन है, तपाईँ आफैले नै फाइदा हुन्छ, किनकि तपाईँ आफैलाई नै परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। किनकि परमेश्वरको वचन फैलाउनको निम्ति, सुनाउनको निम्ति हामीलाई परमेश्वरले बोलाउनु भएको हो र नियुक्त गर्नुभएको हो। कतिपय मण्डलीहरूमा होइन, अहिले युट्युब फेसबुकहरू आउँछ, तिनीहरूमा मलाई कति मैले राख्दा पनि कतिले भन्छन् त्यसरी युट्युब फेसबुकहरू राख्नु हुँदैन। परमेश्वरको वचनलाई, परमेश्वर गरेको कामलाई रोक्ने को रोक्न सक्छ? ती विश्वासी होइनन्, ती अविश्वासी हुन्, नामको मात्रै विश्वासी हुन्। सायद तिनी धनको लोभले पो विश्वासी बनेको हो कि मलाई शङ्का पनि लाग्छ। परमेश्वरको वचनमा त परमेश्वर प्रचार गर भनेको छैन, परमेश्वरले गरेको आश्चर्य कामहरू प्रचार गर भनेको छ। उहाँले गरेको काम प्रचार गर्न रोक्नु भनेको शैतानबाट आउँछ, त्यो परमेश्वरबाट होइन है। यसकारण विचार गर्नुहोस्, याद गर्नुहोस्, तपाईँले कुन आत्माले चलाइरहेको छ, कुन आत्माले तपाईँले डोर्याइरहेको छ है, त्यो विचार गर्न जरुरी छ। यसकारण जब हामीले त्यो आत्मा छुट्याउन नसकेको कारणले, आत्मिक कुराहरू बुझ्न नसकेको कारणले हाम्रो मण्डलीहरूमा धेरै समस्याहरू आएर बसेको छ, धेरै वाद विवादहरू आएर बसेको छ, धेरै मानिसहरू भट्केर बसेको छ। एल्डर डिकन पास्टरहरूलाई नै शैतानले टार्गेट बनाएर चलाएको छ। अनि धेरै विश्वासीहरूले पास्टरहरूलाई गाली गर्छन्, एल्डर डिकनलाई गाली गर्छन्। त्यो हुनु हुँदैन। किन भन्दा हामीले ती पास्टर गुरुबाहरूलाई प्रार्थना गरिदिनुपर्छ। मलाई त ती पास्टर गुरुबाहरूलाई मण्डलीको पास्टर एल्डर डिकनलाई प्रार्थना गऱ्यो भनेर मलाई सोमबारको दिन उपवास बसेर प्रार्थना गऱ्यो भने प्रभुले दिनुभएको छ। अनि म सोमबारको दिन विश्वभरिकै, नेपाल देशको मात्रै होइन विश्वभरिकै पास्टरहरूलाई म प्रार्थना गर्छु। किनकि पास्टरहरू एकजनाले धेरै मान्छे बचाउँछ, धेरै मानिसको आत्माहरू बचाउन सक्छ। यसकारण शैतानको टार्गेट भन्ने कुरो एल्डर डिकन पास्टरहरूलाई हुन्छ। यसकारण प्रत्येक विश्वासीहरू पास्टर गुरुबाहरूलाई प्रार्थना गर्नुहोस्। गुरुबाहरूले यस्तो भन्यो भनेर रिसाउने होइन, तर प्रार्थना गर्नुहोस्, किनकि गुरुबा स्वयंलाई पनि थाहा हुँदैन कि उसलाई केले चलाएको छ है। यसको मलाई त धेरै पटक मलाई प्रभुले बताउनु भयो अनि मलाई धेरै पटक सोध्ने गर्नुभयो। मसँग प्रायः जसो प्रभु बोल्नुहुन्छ, मसँग हर पल हर समय स्वर्गदूत मसँगै साथमा हुनुहुन्छ, उहाँले मलाई डोहोऱ्याउनुहुन्छ, सिकाउनुहुन्छ। त्यसै कारण म उहाँको पछि लागेको छु। तपाईँहरू पनि त्यसरी पछि लाग्नुहोस् र अन्य भाषाको विरोध नगरिदिनुहोस् है। अन्य भाषा भनेको र परमेश्वरसँग नजिक हुने बाटो हो, हाम्रो आत्मिक वृद्धि हुने हो है। तपाईँको अन्य भाषा नबोल्ने अथवा परमेश्वरसँग नआउने, तपाईँको पढाइ, तपाईँको ज्ञान, तपाईँको बुद्धिले गरेको त्यो दिमागले काम गर्न सक्दैन तपाईँले है, काम गर्न सक्दैन। केही समयको लागि गर्न सक्लान्, केही समयको लागि मानिसहरूसँग तपाईँ जित्न सक्लान्, तर परमेश्वरको आत्मा भएको व्यक्तिसँग, परमेश्वरको आत्मिक कार्य गर्ने, काम गर्ने व्यक्तिसँग तपाईँ जतिसुकै पढेको हुनुहोस् जित्न सक्दैन, किनकि तपाईँको पढाइले काम गर्दैन, परमेश्वरको आत्माले काम गर्छ। आमेन। धन्यवाद। तपाईँहरूलाई म यो प्रार्थना गर्नेछु छोरै। हे पवित्र आत्मा परमेश्वर, म तपाईँलाई हृदय धन्यवाद चढाउँछु। जतिजना यी वचनहरू सुन्नुभएको छ प्रभु, उहाँहरूको हृदयमा शान्ति दिनुहोस्, आत्मिक वृद्धि दिनुहोस्, परिवारमा शान्ति दिनुहोस्, आनन्द दिनुहोस्, प्रेम दिनुहोस् प्रभु, दया दिनुहोस् प्रभु। पास्टर गुरुबा गुरुजनहरूलाई प्रभु तपाईँले सुरक्षित दिनुहोस्, शक्ति दिनुहोस् प्रभु। उहाँहरू एकजनाद्वारा प्रभु लाखौँ मानिसहरू, हजारौँ मानिसहरू, लाखौँ मानिसहरूलाई बचाउनु छ प्रभु। हरेकले तपाईँको सन्तानमा ल्याउनु छ प्रभु। यसकारण तपाईँले मलाई बारम्बार भन्नुभयो कि पास्टर गुरुबाहरूलाई प्रार्थना गर, हरेक विश्वासीहरूलाई प्रार्थना गर, किनकि पास्टरहरूलाई टार्गेट बनाएर शैतान चिहानबाट उठेको छ भनेर तपाईँले मलाई देखाउनु भएको छ। यसकारण हरेक पास्टर गुरुबाहरूलाई सुरक्षित दिनुहोस्, आफ्नो स्वर्गदूत राख्नुहोस् प्रभु। जसरी तपाईँले मेरो साथमा हर दिन हर समय आफ्ना दूत राख्नुहुन्छ प्रभु, त्यसै गरी आफ्नो पास्टर गुरुबाहरू, आफ्नो चुनेका, आफ्नो बोलाएकाहरूलाई प्रभु स्वर्गदूतहरूको सुरक्षित दिनुहोस् प्रभु, स्वर्गीय सेनाको सुरक्षित दिनुहोस् प्रभु। शैतानको शक्तिले खुट्टामुनि पार्ने शक्ति र बल, ज्ञान, बुद्धि, प्रेम, दया र अनुग्रह दिनुहोस् प्रभु। पवित्र आत्माले भर्नुहोस् प्रभु। तपाईँ मेरो प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँले भन्नुभएको छ, तिम्रो प्रार्थना सुन्नले म जीवित छु, म तिम्रो पुकारले सुन्नेछु, तिमीले नजाने गएर भेदहरू बताउनेछु, तिम्रो तिमीले बोल्दा बोल्दै म आध्यात्मिक आशिष वर्षाइदिन्छु प्रभु, तपाईँलाई धन्यवाद। परमेश्वर, जतिले प्रार्थना सुनिरहेको छ तिनीहरूलाई साथ दिनुहोस्, आत्माको शक्तिले भरपुर दिनुहोस् भनी म बिन्ती प्रार्थना गर्दछु प्रभु। धन्यवाद प्रभु। यी वचनहरू मैले जति पनि भने प्रभु, तपाईँले मलाई होले हो या होइन होइन मात्रै भन्नुहुन्छ, यसकारण मैले धेरै उल्थाहरू गरेन प्रभु। जति तपाईँले मलाई बताउनु त्यति नै मैले बताएको छ। यिनै वचनभित्रबाट मैले 10वटा कुराहरू निकालेर उहाँको बिचमा राखिदिएको छु। उहाँहरूले सुन्नुभएको छ भन्ने कुरोमा विश्वास गर्दछु। धन्यवाद परमेश्वर। जतिले यी वचन सुन्नुभएको छ, जतिले यी वचनलाई सेयर गर्नुभएको छ, प्रचार गर्नुभएको छ, ती सबैमाथि स्वर्गको झ्यालहरू खोलेर, स्वर्गको ढोकाहरू खोलेर प्रशस्त मात्रामा आशिषको झरी वर्षिदिनुहोस् भनेर म बिन्ती प्रार्थना गर्दछु प्रभु। धन्यवाद। तपाईँको वचन पृथ्वीको पल्लो छेउसम्म पुग्दछ प्रभु येशूको नाउँमा। ऊ राजा रब साना यो बारेको रु रब सिरब। स्वर्गीय आशिष, स्वर्गीय ज्ञान, स्वर्गीय बुद्धि, स्वर्गीय प्रेम, स्वर्गीय दयाले भरपुरी भएछ प्रभु येशूको नाउँमा। स्वर्गीय शक्तिले भरपुरी भएछ प्रभु येशूको नाउँमा। हरेक रोग बिमार छन् भने हटिन्छ प्रभु येशूको नाउँमा। दुष्ट आत्मा, अशुद्ध आत्मा छन् भने हटिन्छ प्रभु येशूको नाउँमा। You are free in the name of Jesus. Touch, you are free in the name of Jesus. Touch, you are free in the name of Jesus. धन्यवाद परमेश्वर। मिठो निन्द्रा दिनुहोस्, परिवारमा सबै कुरामा सहायता गर्नुहोस् प्रभु। दिउँसो प्रभु सुरक्षित दिनुहोस्, राति निन्द्रा दिनुहोस् प्रभु। अनि खाँचो अभावहरूमा सबै कुरामा तपाईँले आशिष दिनुहोस्, आत्मिक जीवनहरूमा आशिष दिनुहोस् भनी म बिन्ती प्रार्थना गर्दछु प्रभु येशूको पवित्र नाउँमा, आमेन। जय मसीह।